नमस्ते सबैजनालाई है, शुभ बिहानी भन्न चाहन्छु। आज ड्युटीकै क्रममा यहाँ तल गाउँपट्टि झर्दैछु है। आज गाउँभित्रकै यसो भिडियोहरू हुनेछ, हेर्दै गर्नुहोस् है त है। ल यसलाई चाहिँ अलिकति रबजब गर्नुपर्ने छ त, हल्का।
त्यसलाई पनि राख्ने पर्ने रहेछ हौ। यसरी राख्ने गर्नुपर्छ
ए अँ लु त अलिकति यहाँ अलिकति फुटेको रहेछ त, हल्का यसलाई चाहिँ दिनुपर्ने भयो है त।
ल हामी लामाकै बाउहरू हो कि राम्रो सम्झाउने।
यो चाहिँ लुङदर सार्नुपर्ने रहेछ नि त, हल्का सम्झाइ बुझाइ गर्दैछ। यसलाई चाहिँ कहाँ राख्नुपर्ने अरे? यतापट्टि।
के पनि हुँदैन भरे सपनामा मेमीहरूले फेरि हामीलाई कराउँदैन। त्यो कहिले फोन गरेर बोलाउनु।
केही हुँदैन, म छु।
ग्यारेन्टी।
गयो गयो भन्दैछ आफूले। कम भेट्दैन नि अहिले तिनजना।
यहाँबाट तान्यो भने दामी हुन्छ। के भन्छ यसलाई चाहिँ?
दर्जी सेम्पा
दर्जेसेमा। यो चाहिँ ठी ए बुम्बा।
ए बुम्बा
यसलाई अहिले गरेको चाहिँ के भन्छ खास चाहिँ? त्यसलाई चाहिँ ठुई गरेको है।
ठुई
ठुई बोकेर भन्दैछु नि मैले फेरि, म त यसलाई ठुई भन्छ जस्तो लागिरहेको थियो नि।
कहाँ यहाँभित्र हुन्छ नि सुई त
ए अँ
यहाँ निक्लिन्छ नि। शुद्ध केसर अनि कपुर।
शुद्ध केसर। ल जाऊ होइन, चलो। यसलाई चाहिँ यहाँ हिर्काउनु पर्ने रहेछ नि त, सुपारीको फेदमा।
क्या खानै पाएको छैन, भर्खर त उठेको।
भर्खर त उठेको। ल यहाँको कार्यक्रम पनि भयो, पानी सानीको कार्यक्रम पनि। अब चाहिँ म जाने हो उकालो। म घर जान्छु, तातो पानी ल्याउन खाइदिउँ। काम तुरे शेष। खै आपा गयो ड्युटी?
कम त भेट्दैन म त बिहान त।
ठिकै छ माम, जाति नै छ।
बस्नु। अहिले हिँड्दैछु,
अहिले त ठिक भयो।
माथि जाँदैछु। हेर सपनामा क्या हो माम देखेको थियो मैले, बोजू
ला बोजू।
5 नम्बर तल 6 नम्बर भन्दैछ कि औ बिनामा दाउरा खोज न, दाउरा तरकारी बनाउनु पर्छ भन्दैछ। बनभात खानु गएको भन्दैछ अरे। बोजूले त तरकारी भुट्दै थियो, राम्रै बोलेको नि हौ, झसङ्ग तिमीले राम्रै बात मार्यौ।
सम्झ्यो होला साथीहरू यहीँ हिँडेको।
सँगै हिँडेको त 6 नम्बरतिर सँगै काम गरेको, माथि 9 नम्बरतिर, माथि 1 नम्बरतिर सँगै काम। सपनामा देखिरहन्छ।
बोजूलाई मैले त अहिलेसम्म देखेको छुइनँ त, खसेर पनि एक पटक पनि देखेको छुइनँ।
आफूले पनि देख्दैन अरे। मैले अस्ति भनेको थिएँ, म त देखिरहन्छु त हौ भने। बिचरा गरेँ नि सोटिङमा गरेँ काम।
कोहरू थियो त्यति बेला गर्नेहरू?
थुप्रै थिए नि हौ, गैरी गोङ्गेहरू, माथि पाङ्रे खोलेहरू, यहाँ गदमधुराकोहरू थिए नि। यहाँ गदमधुराको गोरानको साइली, भगवतीको दिदी क्या हो, किम, लीला, हेडबाजेको छोरी थियो। चाल्नीमा क्या हो चिया काट्नु तिनीहरू, केलाउने चाहिँ हामी।
केटाहरू को को थियो?
केटाहरू थिएन यहाँ, त्यहाँ त केटाहरू हुँदैन नि त।
होइन होइन, अरू काम गर्नेहरू त्यहाँनिर हाम्रो बाजेहरू पनि त्यो थियो भन्थ्यो त।
तिमीहरूको बाजेहरू त उता उता माथि नरममा, पत्ती नरम क्या हो, कुलीले ल्यायो तौलिन्छ नि, तौलेर भित्र लग्यो, अन्त नरम गर्नु, नरम।
ए
चियापत्ती सुकाउने चाहिँ ताउबाजेहरू,
ए अँ
ताउबाजे हिसाबको आपाहरू रहेछ हौ।
अँ
अन्त हामी चाहिँ सोटिङमा थियौँ। सोटिङमा मलाई मन परेन, अन्त बाहिर निस्क्यो, बाहिर निस्केर एक हप्ता हिँड्यो साथीहरूसँग पत्ती टिप्नु। त्यहाँदेखि फेरि आयो, आउनु भने फेरि गयो। पाखा चाहिँ माल्टरमा चाहिँ उयो साह्रो काम गर्नु, हाम्रो सिमरिङमा सजिलो। त्यति बेला त मान्छे सुब्बा थियो नि त, मान्छे सुब्बा थियो। कलम दिप कलम काट्यो, कर्याप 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 काट्नु पर्दो रहेछ, फानु नपाउँदो रहेछ यहाँ त। वरिपरि घुमेर टेरेसमा वरिपरि घुमेर कहिले ठिका पुग्नु। अन्त एलपी काट्यो, एलपी मेलो काट्यो, गाछ काट्यो, यस्तो गरेर मार्नु नपाउने। अलिकति यसो भयो भने टाढै आउँथ्यो मान्छे। यो निधारमा टिका छ कि छैन, टिका जस्तो बनाउनु, गोलो दागी एकदम वरिपरि यस्तो गर्नु दागी, एउटै मुख भन्दो रहेछ।
छ।
कलम काट्यो 4 नम्बरमा अरे परि घुमेर काट्यो, यति अल्को भयो भने ए जहाँ बिग्रेको त्यहीँ आइपुग्ने, फेरि फेरि गाली खायो। साह्रो नि काम गर्नु, फेरि जहाँ बिग्रेको त्यहीँ पो आइपुग्छ त, कसरी? माथि डुङडुङ्गे ढुङ्गा माथि क्या हो, यसो परेको टेरेस, अब बराबर दागी बनाउनु भन्छ, अप्ठ्यारो खुट्टा हाल्ने जग्गा पनि छैन, यहाँ त आइपुग्दैन होला भनेर यस्तो गरेर फाँडेर छिनायो। अन्त गयौँ उकालो फाँड्दै, जहाँ बिग्रेको त्यहीँ आइपुगेछ।
देख्यो।
देख्यो, अब थाहा छ आफूले बिगारेको। ए बोलायो, कसले काटेको कसले काटेको, ए साथीहरूलाई पनि भनेको थिएँ। अनि आएँ नि, फर्केर आएर यो कसले काटेको, यो यस्तो ओरिया गर्ने हो भने काममा नआउनु अरे। अब अप्ठ्यारोमा मुनिपट्टि गएर काट्नु पर्यो, दागी बनाउनु पर्यो झुन्डेर। भाक्क यहाँ आयो छुरी, यहाँ काट्यो, सर्ट पनि काट्यो, चोलो पनि काट्यो, मासु पनि काट्यो, भएन। अन्त दागी बनायो अरेर गएँ, साथीहरूलाई भने यस्तो यस्तो भयो, हेऱ्यो, ए जाऊ अरे आएँ नि।
छुट्टी दियो अन्त?
10 बजी आएँ, अब नागै नि।
ए छुट्टी अन्त त्यस्तो छुट्टी
छैन नि, अप्पै छुट्टीको त कुरै छैन नि। नागै आयो, डाक्टर बाजेलाई देखाइकन सुई लगाइदियो, दबाई लगाइदियो, कति दिन थला पऱ्यो नि। हौ त्यस्तो थियो रहेछ। अब
काम कडा त्यति बेला।
काम कडा, काम एकदम कडा यता, मरेरै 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 10 टाङ 9 टाङ कलममा 4 बजीको घन्टा लाग्यो।
र पनि छुट्टी दिन्थेन।
छैन, फेरि त्यति काटेर 4 बजीसम्म बसेर पनि हजिरा पुरा भए त हो नि आदि।
परोटा। अहिले चाहिँ म ग्राउन्डमा छु है। यो खुट्टी देख्नु भएको चाहिँ सरस्वती पूजाको लागि हो। यो चाहिँ मण्डपको तयारी हुँदैछ है। म चाहिँ यहाँ तल ग्राउन्ड गएको नि त। त्यो किन भन्दा चाहिँ अब सरस्वती पूजा आउँदैछ होइन। अघि मैले भिडियोमा पनि हजुरहरूलाई देखाइहालेँ, बाँस गाडिरहेको थिएँ नि त होइन। अब त्यही म जाँदैछु त्यहीँ काम गर्नु लागिलाई। आजको भिडियो के कस्तो थियो हजुरहरूले प्रतिक्रिया राखिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहे। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। नमस्कार है दाइ।